परमेश्वरका सन्तान। हामी परमेश्वरका सन्तान भन्ने कुरामा कसैलाई शङ्का छ? कसैलाई शङ्का छ भने भन। यदि तपाईँ परमेश्वरको सन्तान हुँ भन्ने कुरामा शङ्का गर्नुहुन्छ, म त परमेश्वरको सन्तान होइन कि क्या, म त परमेश्वरको छोरा या छोरी होइन रहेछ कि क्या भन्नेमा शङ्का छ भने चर्च नआउँदा ठिक छ। कडा छ तर सत्य छ। जस्तै बेदु लोप्चनको सन्तान हो भनेदेखि अलिअलि त बेदु पारा आउनु पर्यो नि, अलिअलि त बेदु लोप्चन पाराको स्वभाव हुनु पर्यो नि, रूप रङ पनि बेदु बेदु जस्तो देखिनु पर्यो नि। छोराछोरी चाहिँ मेरो रे, अनि रूप रङ चाहिँ फलाना छिमेकीको रे। मिल्छ? शङ्का उठ्छ भाइ। छोराछोरी मेरो भनेदेखि अनुहार चाहिँ ऊ त्यो फलानाको जस्तो भएर हुन्छ? खै त मेरो पारा, मेरो रङरूप खै, खै मेरो रङरूप, खै म जस्तो, खै मेरो जस्तो बानी, मेरो कान्छु ट्याक्कै बानी आनी ठ्याक्कै। उसलाई बजाउनलाई पनि उसलाई इन्ट्रेस्ट छैन, उसलाई गाउनलाई पनि इन्ट्रेस्ट छैन, बोल्नलाई उसलाई इन्ट्रेस्ट छ, मान्छे बनाउन इन्ट्रेस्ट छ। यो मेरो स्वभाव हो। मेरो पारा आयो कि आएन? मेरो पारा आउनु पर्यो नि। अनि फेरि मेरो श्रीमतीको पारा आउनु पर्यो, बाउआमाको पारा आउनु पर्यो नि त। बाउआमाको पारा आउँदैन हो। अहिले मेरो दुईटा बच्चाहरू एकदम म्युजिकप्रति एकदम इन्ट्रेस्टेड छ, किनभने मेरो श्रीमतीले सायद उहाँहरूको समयमा भन्नु पर्यो नि, त्यो समयमा उहाँ चाहिँ ड्रमर थियो, उहाँले ड्रम बजाउनुहुन्थ्यो है। अनि त्यसपछि लेडिज मान्छेले ड्रम कमै बजाउँछ होइन, अथवा हाम्रो नेपालको कन्टेस्टमा, विदेशको कन्टेस्टमा त बजाउला, तर दिदीबहिनीले ड्रम बजाउने काम कमै हुन्छ। तर उहाँले युथहरूमा, अरू अरू सङ्गतिहरूमा, मूल सङ्गतिमा पनि ड्रम बजाउने काम गर्नुहुन्थ्यो। अनि त्यही ड्रम बजाउने स्वभाव बिस्तारै आमाबाट छोरामा सर्यो, ओबेदमा सर्यो। ओबेद 3 वर्षदेखि नै सानो स्टिक लिएर सके नसके ड्रम बजाउँथ्यो क्या उसले, 3-4 वर्षदेखि नै ड्रम बजाउने। अहिले ओबेदले ड्रम बजाउने, त्यसपछि पियानो, त्यसपछि चाहिँ नि गिटार, त्यसपछि अरू अरू इन्स्ट्रुमेन्टहरू सबै बजाउँछ। ऊ गाउन ऊ सिपालु, छोरी गाउन सिपालु। भन्नु खोजेको चाहिँ पारा आउनु पर्यो भन्नु खोजेको मैले। स्वभाव त आउनु पर्यो नि त। हामी परमेश्वरको सन्तान अरे, परमेश्वरको पारा खोइ त? परमेश्वर जस्तै देखिनु पर्ने नि त। मैले अघि नै भने, बेदुको छोराछोरी अरे, बेदु जस्तो नदेखेर अरू कोही जस्तो देख्यो भने त्यहाँनिर त ओहो यो मेरो छोरा होइन क्या भनेर श्रीमान श्रीमतीको बिचमा फाइट पर्छ। ठ्याक्कै परमेश्वरको छोराछोरी हो भने परमेश्वरको स्वरूप देखिनु पर्यो, परमेश्वरको स्वभाव देखिनु पर्यो। तर हामी भित्र यदि शैतानको स्वरूप आउँछ, संसारको स्वरूप आउँछ, बानी आनी ठ्याक्कै संसारको जस्तो हुन्छ भने अनि परमेश्वरको सन्तान कसरी बन्नु हामी? चर्चमा जाने रे, सङ्गति जाने रे, सब गर्छन्, इन्जोय पनि गर्छन्, झगडा पनि गर्छन्, व्यभिचार पनि गर्छन्, अम्मल पनि गर्छन्, झगडा पनि, यो त्यो अक्रम तिक्रम सबै गर्छन्। परमेश्वरले गर्नुहुन्छ त्यो? जब परमेश्वरले त्यो गर्नुहुन्न भने बाउ पारा आउनु पर्यो नि त। खोइ त हामीमा बुवा पारा, परमेश्वरको स्वभाव खोइ हो? यस कारणले आजको शीर्षक हो, हामी परमेश्वरका सन्तान। We are child of God. If we say so, then we have to look like God and we have to grab His image, because God created us on His image. उहाँले हामीलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा, आफ्नै खुबी र आफ्नै स्वभावहरू हाल्नु भएर चाहिँ उहाँले सृष्टि गर्नुभयो। तर ती सबै स्वभावहरूलाई बाइकट गरेर हामी संसारको देवको, संसारको स्वभावहरूलाई हामी धारण गर्छौँ भने त्यही बाउको कुरा जस्तो आउँछ, छोराछोरी त मेरो अरे, अनुहार चाहिँ फलानाको जस्तो छ, ल्याजा। अनि कहाँबाट भयो? प्रियहरू, खबरदार हुनुहोस्, खबरदार हुनुहोस्। अहिलेका दिनहरूमा आत्मिक नाताहरू त्यस्तै भइराखेको छ। सबभन्दा परमेश्वरलाई मन नपर्ने केही आनी बानी छ। जहिले पनि बाउलाई सबभन्दा पीडा के हुन्छ थाहा छ? भेदु लोप्चनलाई सबभन्दा पीडा के हुन्छ भनेदेखि मेरो चारवटा बच्चा बायोलोजिकल्ली स्पिरिचुअली जन्मेका मेरो बच्चाहरूले मेरो कुराभन्दा, मेरो अर्डरभन्दा, मेरो आज्ञाभन्दा, मेरो नीति र शिक्षाभन्दा अरू भए बाहिरको छिमेकी र वल्ला घरे पल्ला घरे अरू मान्छेको कुरा सुन्ने, अरू मान्छेको अर्तीमा बढी हिँड्ने, अरू मान्छेलाई बढी स्थान दियो भनेदेखि हो मेरो मन दुख्छ। पिता परमेश्वरको स्वभाव पनि यस्तै। परमेश्वरको वचनभन्दा, परमेश्वरको कुराभन्दा, परमेश्वरको सिद्धान्त र शिक्षाभन्दा बढी संसारको कुरा, त्यो छिमेकीको कुरा भने जस्तै त्यो शैतानको कुरा बढी सुन्छ भने, लुसिफरको कुरा, दियाबलसको कुरा, झुटको पिताको कुरा, छलीको कुरा बढी सुन्छ भने अनि त्यो चाहिँ हाम्रो परमेश्वरको हृदय साह्रो दुख्छ। अनि हामी परमेश्वरका छोराछोरी होइनौँ, तर हामी शैतानका छोराछोरी हुन्छौँ। पढौँ हामी वचन। हेर हेर, पिताले हामीलाई यस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भनी कहलिनुपर्छ र साँच्चै यस्तै पनि छौँ। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। हे मेरो प्रिय, अहिले हामी परमेश्वरका सन्तान छौँ र हामी के हौला यो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि उहाँ अब जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई पनि त्यस्तै देख्नेछौँ। औ जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले पनि आफूलाई पवित्र राख्नुपर्छ। यदि परमेश्वर पवित्र हुनुहुन्छ भने, यदि परमेश्वर नम्र हुनुहुन्छ भने, यदि परमेश्वर असल हुनुहुन्छ भने, यदि परमेश्वर भलाद्मी हुनुहुन्छ भने, यदि परमेश्वर सच्चा हुनुहुन्छ भने, यदि परमेश्वर अति नै भला र भलाद्मी र भलाइ गर्ने हुनुहुन्छ भने हामी पनि त्यस्तै हुनुपर्छ। परमेश्वर चाहिँ सच्चा हुनुहुन्छ, हामी झुट्टा छौँ। परमेश्वर चाहिँ असल हुनुहुन्छ, हामी खराब छौँ। परमेश्वर चाहिँ एकदम धार्मिक हुनुहुन्छ, हामी चाहिँ दुष्ट भ्रष्ट छौँ। अनि कहाँबाट परमेश्वरको सन्तान हुन्छ? जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै हामी हुनु पर्यो, अनि बल्ल हामी परमेश्वरका सन्तान हो। किनभने जस्तो भेदु लोप्चन छ त्यस्तै ठ्याक्कै न भेदु लोप्चन जस्तो त हुनु पर्यो मेरो छोराछोरी। सबैले भन्छ यो बाउ जस्तै, मेरो छोरीलाई भन्छ यो बाउ जस्तै, हेर्दा ठ्याक्कै बाउ जस्तो। अनि तपाईँको छोरी हो यो, अनि बोल्न म यताउतिमा छोरी हो हो बाउ जस्तै छ, बोल्न जान एकदम यो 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 टाइपको छ, बुवा बुवा पारा छ नि त। अब मेरो पारा नआएर अरू पारा आयो भने हो यो बाउ, अरे यो मेरो छोरी हो कि होइन भन्ने किसिमले सोच्नुपर्ने हुन्छ। परमेश्वरको सन्तान हो भन्छौँ, परमेश्वरको पारा छैन। परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ अनि शैतान झुटको पिता। जसले मैले जुम्ला केटाहरू, ओलिभर मेरो जुम्ला केटाहरू, अनि उनीहरूलाई भनेको छु, हामी अहिले चाहिँ यिनीहरूलाई बढी टिचिङमा, जसले झुट बोल्छ झुटको पिता शैतान र झुट बोल्ने शैतानको बच्चा। ल अब झुट, तर फेरि जिन्दगीमा झुट नबोल्ने कोही पनि छैन। फेरि ला त्यसो भए सबै शैतान हो? होइन। तर परमेश्वरको छोराछोरीले के गर्छ भनेदेखि गल्ती गरेपछि, झुट अथवा गल्ती भइसकेपछि त्यो गल्तीलाई ढाक्दैन, तर त्यो गल्तीलाई स्वीकार्छ अनि स्वीकारेर सरी भन्छ। That's the spirit of God. If you did something mistake, everybody did, then you didn't pretend I'm a right and I'm a righteous. Don't pretend, but you accept what you did a mistake and you say sorry. That's the nature of God. त्यो हो नि त। बेकार स्वीकार्नु छैन, के छैन, होइन क्या। यो गिलास कसले तोडेको? कसले तोडेको यो गिलास? आफ्नो हातबाट खसेको होइन क्या, मैले होइन, उसले हो, उसले हो, बहाना बनाउँछ, मैले होइन त। हो, मेरो हातबाट खसेर टुट्यो, फुट्यो, सरी, सक्यो। यो परमेश्वरको स्वभाव हो। सानो बच्चालाई त्यसरी सिकाउनु पर्छ। आज गिलास तोडेको सत्यतालाई स्वीकार्छ भने भोलि ठुलो गल्ती गरेको त्यो सत्यतालाई पनि स्वीकारेर सरी भन्छ। तर सानैदेखि सानो सानो गल्ती छोपेर बनाएर झुट बोलेर हुर्किन्छ भने पछि गएर भयङ्कर ठुल्ठुलो चोरी गर्दाखेरि मैले चोरेकै होइन, मैले गल्ती गरेकै होइन भनेर चाहिँ रात दिन त्यो मान्छे झुटा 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 भएर जान्छ। अनि एउटा झुट लुकाउनलाई प्रियहरू 100वटा झुट बोल्नुपर्छ। तपाईँ त झन् 100वटा झुटा भयो। त्यो झुटा काम गर्यो भनेदेखि my God मलाई माफ गरिदिनुहोस् भनेर सरी भनिदियो भनेदेखि त्यो झुट, एउटा झुट त्यति नै बेला येशूको रगतले सफा हुन्छ। तर त्यो झुटलाई बनाउनलाई, त्यो गल्तीलाई मिलाउनलाई गल्ती गरेको छ, गरेको छ, आफू चाहिँ कसको सामने ठिक हुनलाई प्रियहरू? मान्छेको सामने ठिक हुनलाई, संसारको सामने ठिक हुनलाई, समाजमा ठिक हुनलाई तपाईँले त्यस्तो प्रिटेन्ड गर्छ भने, नौटङ्की गर्छ भने तपाईँ चाहिँ परमेश्वरको छोराछोरी होइन, तर दियाबल साइडतिरको भयो। अनुहार परमेश्वरसँग मिलेन, तपाईँ शैतानसँग मिल्यो। अनि त्यही भएर अनि मेरो छोराछोरी हो क्या नि यो, हेर्दा म जस्तो छैन है, क्या आयो क्या बुढी म जस्तो छैन त्यो त भनेर चाहिँ प्रश्न गरे जस्तै। अनि त्यसपछि परिवार शैतानको कामै त्यो, शैतानले गर्छै त्यो। किनभने हाम्रो अनुहार बिगारिदिन्छ क्या नानीहरू, बाबुहरू, हाम्रो अनुहार बिगारिदिन्छ। उसले चाहिँ हामीलाई दाबी गर्छ, हामीलाई दाबी गरेर के भन्छ भनेदेखि यो मेरो हो, यो मेरो छोरा हो, यो मेरो छोरा हो भन्छ शैतानले। परमेश्वरको छोराछोरीलाई शैतानले मेरो छोराछोरी भन्छ। किन थाहा छ? किनभने त्यसले यो जानेको छ कि यसलाई मैले हातमा लियो भने यो परिवारलाई मैले बिगार्न सक्छु। अनि शैतानले जहिले पनि परिवारलाई बिगार्ने, परिवारलाई भत्काउने, हाम्रो समाजलाई भड्खालोमा लाने त्यसको रणनीति हो। किनभने त्यो षड्यन्त्रकारी हो, त्यो झुटा हो, त्यो दियाबल शैतान, नामै त त्यसको शैतान। अनि जसले झुट बोल्छ, जसले फुट गर्छ, जसले भ्रष्ट काम गर्छ, जसले दुष्ट काम गर्छ, यो सबै शैतानका अनुयायीहरू हो। अब शैतान भनेको को त फेरि? ल आयो फेरि समस्या। शैतान भनेको कतिजनाले भन्छ शैतान भनेको प्रभु येशूलाई विश्वास नगर्नेहरू हो र? होइन प्रियहरू, गलत व्याख्या नजाओस्। शैतान भनेको लुसिफर दियाबलस। पहिले त्यो शैतान लुसिफर दियाबलस त वर्सिप लिडर थियो, परमेश्वरको आराधक थिए, परमेश्वर सँगसँगै हिँड्थे। त्यो लुसिफर बिहानको चम्किलो तारा थियो, प्रभातको पुत्र थियो, सबैभन्दा उच्च नाम र शक्ति पाएको शैतान थियो त्यो। त्यसको नाम थियो स्वर्गदूत लुसिफर हो। त्यो शैतान तल भन्छ शैतान। अनि कसरी त्यो शैतान बन्यो? त्यो शैतान बन्यो त्यसको मनमा घमण्ड आयो। हेर्नुहोस्, घमण्डले मान्छेलाई पतन गराउँछ, अहंकारले मानिसलाई विनाश गराउँछ। त्यही भएर घमण्डी नहुनु। मैले यसो भन्ने गरेको छु, फलेको हाँगो झुक्छ, झुक्छ झुक्दैन? खेतीपाती गर्नु भएको छ कसैले? फलेको हाँगो झुक्छ। आँप लटरम्म आँप फलेको छ भने त्यो आँपको हाँगा झुक्छ। फल नलागेको हाँगो फिग्रिङ्ग हुन्छ। अनि किसानले पनि जो झुकेको हाँगा चाहिँ धेरै फल लागेको छ, हाँगो झुकेको छ भने किसानले त्यसमा टेकुवा हालिदिन्छ, किनभने यो हाँगो चाहिँ नि भाँचिएला भनेर। अनि हाम्रो पिता किसान हुनुहुन्छ, जुन हाँगोमा चाहिँ फल फल्छ त्यो हाँगोलाई चाहिँ पिताले झ्याप्प टेकुवा हालिदिनुहुन्छ, सम्हालिदिनुहुन्छ। अनि फल लागेको बोटमा चाहिँ घेराबन्दी गरिदिनुहुन्छ। घेराबन्दी बुझ्दै हुनुहुन्छ? किसानले जसरी एउटा चाहिँ नि फल लागेको हाँगालाई गाई बस्तुले खाला भनेर, अरू अरू चोटले हिर्काउला भनेर चाहिँ घेराबन्दी तारबार लागेर सुरक्षा गरिदिन्छ नि किसानले, ठिक त्यस्तै हाम्रो जीवनमा पनि फलदायी जीवन छ भनेदेखि परमेश्वरले वरिपरि घेराबन्दी, स्वर्गदूतको घेराबन्दी, किसानले तारको गर्छ भनेदेखि परमेश्वरले चाहिँ हाम्रो वरिपरि स्वर्गदूतका बडीगार्डहरूलाई तैनात गरिदिएर अनि सुरक्षा गरिदिनुहुन्छ। त्यही भएर फलेको हाँगो झुक्छ, झुक्न सिक्नु। जति धेरै तपाईँ योग्यता भयो, जति धेरै पढ्नुभयो, त्यति धेरै झुक्नुहोस्। यसरी जय मसीह गुरुबा, जय मसीह, नमस्कार गर्नुहोस् न। जति तपाईँ धेरै धनी भयो, तपाईँ अहिले चाहिँ बिल्कुल चाहिँ जिरो पोइन्टबाट उठेर पछि एकदम नै धन सम्पत्ति मान इज्जतमा माथि पुग्नुभयो, अनि त्यसपछि कार चढ्ने हुनुभयो, अनि झरक्क यसो हेरेको त त्यही सानो त्यो गाउँमा हुन्छ नि क ख ग घ सिकाउने अथवा चाहिँ भर्खरको प्राइभेट स्कुलका टिचरहरू बुढो भइसकेछ भनेदेखि कार झ्याट्ट रोक्नुहोस्, ढाक्क रोकेर साइड लाउनु, अनि सट्ट निहुरेर आशीर्वाद थाप्नुहोस्। फलेको हाँगा झुक्छ। मैले चाहिँ मलाई पुरानो समय अहिले दुई तिनजना मात्रै छन् बिचरा मलाई पढाउने, पुरानो मलाई क ख सिकाउने एकजना सर हुनुहुन्छ, उहाँले कान पनि राम्रो सुन्नुहुन्न। मैले खोजी खोजी नमस्कार गर्दा ओहो त होस् क्या गर्दैछ, यस्तो कति खुसी लाग्छ। इभन हुनसक्छ उहाँको योग्यता अहिले मेरोभन्दा कम होला, सायद कम जान्ने होला, तर पनि मेरो गुरु हो नि। फलेको हाँगा झुक्न झुक्नुपर्छ। अनि बाबा आमाको सामने सधैँ झुक्न सिक्नुहोस्, बाबा आमाको सामने सधैँ झुक्न सिक्नुहोस्। अहिले मेरो बुवा आमा लगभग आमा 73 पुग्नुभयो, बुवा लगभग अब चाहिँ नि 67 कति 66 67 पुग्नुभयो। बुवा आमामा अलिकति आमा चाहिँ एजेड हुनुहुन्छ 5 वर्ष जति होइन। अस्ति चाहिँ निकै राम्रो वचन दिनुभयो मेरो बुवाले, अनि हँसाइ हँसाइ। अहिले मेरो बुवा पास्टर हुनुहुन्छ, पास्टर सुखबहादुर लोप्चन, बुढेसकालमा सेवकाईमा आउनुभयो। अनि उहाँहरू आफ्टर 60, यो पनि बच्चाहरूलाई सिकाएको, आफ्टर 60 बायोलोजिकल्ली पनि साइन्टिफिक पनि 60 वर्ष क्रस भइसकेपछि बच्चाहरूको जस्तो स्वभाव बुढाबुढीमा देखिन थाल्छ। 60, 65, 70 वर्षको बुढाबुढी छन्, तपाईँको बच्चाहरूलाई तपाईँले राम्रो कपडा ल्याइदियो अथवा टफी अथवा गिफ्ट ल्याइदियो, तर ती बुढा बुवा आमाले ल्याएन भने मन दुखाउँछ, किनभने बच्चा पारा हुन्छ क्या। अरे यो बुढाबुढी किन रिसाएको होला, बच्चालाई कपडा ल्याउँदा उहाँलाई नल्याउँदा ठुस्किएर बसेछ यो बुवा आमा। बच्चा जस्तो हुन्छ भने 60, 65, 70 वर्ष पुगेपछि सानो कुरामा खुसी भइहाल्छ। मैले तपाईँलाई एउटा बिस्कुट ल्याइदिएछु है भने ओहो बिस्कुट ल्यायो, बच्चा खुसी हुन्छ। त्यस्तै बुढाबुढी पनि खुसी हुन्छ। त्यही भएर त्यो शरीरमा बुढो, बानीमा चाहिँ बचपना त्यो हुन्छ। त्यसैले मैले अस्ति चाहिँ मेरो आमालाई के भन्दा एकदम केयर गरिरहेको थिएँ, मेरो यति साह्रो नगर्नु न, साह्रै तपाईँले त धेरै माया गरेर बिरामी नै पारिदिन खोज्यो भन्नुभयो। अनि मैले भनेको मलाई थाहा छ नि त, उहाँलाई त्यस्तै गर्दाखेरि उहाँलाई त्यो धेरै खुल्छ क्या, अथवा त्यो माया प्रकट गर्ने तरिका हो त्यो। मेरो बुवा बिरामी हुनुभयो, बिरामी हुँदाखेरि म एकदम नै पुरा फुल 2 हप्ता चाहिँ पुरा आफ्नो रुटिनहरू, आफ्नो सबै मिटिङ भिजिटिङ सबै ब्ल्याङ्क, केही गरिनँ, खालि हस्पिटल बुवालाई के दिनभरि बुवासँग यताउति बस्ने, के छ कसो छ बात मार्ने, यताउति गर्ने, अनि आफै गएर चाहिँ नि टोयलेटसम्म लाने, अनि त्यहाँ कुर्ने, अनि त्यसपछि उहाँको चाहिँ नि त्यो के भन्छ अरे, उहाँले चाहिँ नि जुन अब पिसाबको प्रब्लम थियो, अनि पिसाब थैलीमा जम्मा हुन्थ्यो, त्यसपछि गएर फेरि खन्याइदिने, फेरि गरिदिने, फेरि कपडाहरू चेन्ज गर्ने। अनि सुरु सुरुमा त असहज हुन्छ नि, तपाईँलाई थाहा छ, एउटा कुरा भनौँ, तपाईँलाई थाहा छ असहज हुन्छ, तर बुढेसकालमा उहाँहरूलाई असहज हुँदैन, मलाई पनि हुँदैन। उहाँलाई यति हुन्छ कि बच्चाहरू लाज मान्छ, बच्चाहरू लाज मान्छ र मान्दैन नि त, बुढेसकालमा पनि लाज मान्दैन। त्यो सबै त्यो मसँग चाहिँ सबै कपडाहरू खोल्न पनि लाज मान्नुहुन्न, लाज मान्नु भएन मेरो बाबाले, बुझ्दै हुनुहुन्छ सबै, किनभने त्यो समस्या नै त्यस्तै थियो। त्यसैले मैले सबै कुरा कपडा लगाइदिनेदेखि लिएर सबै कुराहरू गर्थेँ, बुझ्दै हुनुहुन्छ। भन्न खोजेको चाहिँ हामीले त्यस्तो प्रकारले बुवा आमालाई केयरिङ अनि बुवा आमालाई वास्ता बच्चालाई जस्तै गर्न सिक्यो भनेदेखि अनि बुवा आमाको आँखाबाट कस्तो आँसु झर्छ प्रियहरू, आशीर्वादको आँसु झर्छ, खुसीको आँसु झर्छ। अनि त्यो आशीर्वादले चाहिँ हाम्रो चाहिँ नि प्रगति र उन्नतिका चाहिँ खुड्किलाहरू के हुन्छ, बन्दै जान्छ, बाटोहरू मिल्दै जान्छ। आमेन। यो गर्नुहोस्। आज हामी परमेश्वरको सन्तानको विषयमा सुन्दैछौँ। यदि परमेश्वरको सन्तान हो भनेदेखि परमेश्वरको स्वभावहरू धारण गरौँ। हाम्रो परमेश्वरले परिवारलाई स्थान दिनुहुन्छ। हाम्रो परमेश्वरले जहिले पनि परिवारलाई, बुवा आमालाई, आफ्ना इष्टमित्रलाई, परिवार सबभन्दा ठुलो हाम्रो धन हो, सम्पत्ति हो। हाम्रो बच्चाहरू हाम्रो इनाम हो, हाम्रो हिरा मोती हो, हाम्रा सुनहरू हो। यो कुरालाई बुझ्नुहोस्। त्यसैले जसले आफ्नो बच्चालाई आफ्नो सम्पत्ति र प्रोपर्टी सम्झिन्छ, त्यसले आफ्नो सम्पत्तिलाई राम्रोसँग जतन गर्न सक्नुपर्छ। त्यसले आफ्नो प्रोपर्टीलाई राम्रोसँग संरक्षण गरेर राम्रोसँग केयर गर्नुपर्छ। हितोपदेशको पत्रले त यस्तो भन्छ, बाउले जुन बुवाले छोरालाई प्रेम गर्छ अनुशासनमा राख्छ, काँधमा राखेर फुइ फुइ गरेर हुर्काएको छोरा काम लाग्दैन। गल्ती गरेका छन् फेरि म छोडिदिएको छु, एउटै छोरा हो एउटै छोरी हो भनेर बर्बाद बनाउँछ। धेरै बाबुआमालाई रुवाएको छ। 13-14 वर्षसम्म हो तपाईँले सम्हाल्ने, 12 वर्ष लो अहिले त। यो मेरो जुम्ला केटाहरू 12 वर्ष पुगेपछि यिनीहरूलाई गाह्रो छ। अझ 1 वर्ष त मजाले कान बटारेर सिकाउने हो। त्यसपछि चाहिँ यिनीहरूलाई पिट्ने भन्दा पनि बोलेर। मेरो घरमा चाहिँ मैले चाहिँ मिटिङ धेरै राख्छु होइन। ओ मिटिङ कति भएको यो घरमा हुन्छ, मिटिङै मिटिङ हुन्छ हाम्रो घरमा। त्यही गल्ती के भयो भने त्यही ब्याक्कै झ्याम पड्काउने बानी छैन मेरो। ल भाइ हाम्रो घरमा मिटिङ छ भने सबैलाई जम्मा गरेर एक एकजनाको कहिलेदेखिको गनेर मैले डायरीमा लेखेर दिमागमा लेखेर राखेको हुन्छ। एक एकजनालाई मजाले 1 घन्टाको मिटिङ हुन्छ। त्यसैले माइला गल्ती गरेर मिटिङ हुनु पर्ला फेरि तपाईँको मिटिङ अहिले बस्ने विचार छैन, छैन नि? ओके, छैन रहेछ। भनेपछि उहाँले मिटिङ बस्नुपर्ने केही गल्ती गरे होइन, अहिले एकदमै राम्रोसँग सुन्दै हुनुहुन्छ। जे होस्, पहिलो यूहन्ना 3 अध्यायको 1 देखि 3 पदले त्यो भन्छ भने अझै पनि म तल आउन चाहे, त्यसमा स्पष्टसँग अझै लेखिएको कुरालाई मैले पढ्न चाहेँ, ध्यान दिएर सुन्नुहोला। लेखिएको छ, ए मेरो साना केटाकेटी हो, मेरो बच्चाहरू, मेरो सन्तानहरू हो, कुनै मानिसले तिमीलाई, कुनै मानिसले भनेछ, कुनै मानिसले तिमीहरूलाई बराल्न नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हुन्छ, जस्तो उहाँ अथवा परमेश्वर पनि धार्मिक हुनुहुन्छ। जसले पाप गर्छ त्यो शैतानबाट हो। ल हेर्नुहोस् त, क्लियरसँग लेखेको छ। जसले काम गर्छ, जसले पाप गर्छ, भ्रष्ट काम गर्छ, दुष्ट काम गर्छ, त्यो शैतानबाट हो। किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई परमेश्वरका छोरा पुत्र येशू ख्रिस्ट प्रकट हुनुभएको। जो परमेश्वरबाट जन्मेको छ त्यसले पाप गर्दैन, किनकि उहाँको स्वभाव, नहेर्नुहोस् है, अघि नै मैले भने, किनकि उहाँको स्वभाव, परमेश्वरको स्वभाव त्यो व्यक्तिमा रहन्छ, त्यसमा रहन्छ र औ त्यसले पाप गर्नै सक्दैन, किनभने हाम्रो परमेश्वरले पाप गर्नुहुन्न। परमेश्वर त्यो परमेश्वरबाट जन्मेको हुन्छ। परमेश्वरको सन्तान र शैतानको सन्तान यसैबाट प्रश्न हुन्छ कि उचित काम नगर्ने र आफ्नो भाइलाई प्रेम नगर्ने र हरेक परमेश्वरबाटको हुँदैन। किनभने तिमीहरूले सुरुदेखि नै सुनेको सुसमाचार यही हो कि एउटाले अर्कोलाई प्रेम गर, एउटाले अर्कोलाई वास्ता गर। आमेन। जसले पाप गर्छ, भ्रष्ट काम गर्छ, दुष्ट काम गर्छ, त्यो चाहिँ शैतानबाट हो। किनभने शैतानको स्वभाव सुरुदेखि नै पाप गर्ने, झुट्टा काम गर्ने, नाश गर्ने, भ्रष्ट काम गर्ने, अनैतिक काम गर्ने, अनुचित काम गर्ने, यस्ता विध्वंसका स्वभावहरू शैतानका स्वभाव हो। त्यो स्वभाव यदि तपाईँको छ भने तपाईँ शैतानबाट रहेछ। तर परमेश्वरको स्वभाव के छ? परमेश्वरको स्वभाव प्रेम छ, परमेश्वरको स्वभाव क्षमा छ, परमेश्वरको स्वभाव चाहिँ नि अनि धार्मिक छ, पवित्र छ, सच्चा छ, सत्यता छ, अनि परमेश्वरको स्वभाव असल छ। अनि तपाईँहरूमा त्यो स्वभाव छ भने तपाईँ परमेश्वरबाट जन्मेको, तपाईँ परमेश्वरका सन्तान हुनुहुन्छ। आमेन। यही प्रश्न यही छुट्टिन्छ, हामीले यही कुरा गर्न सिकौँ। अब दोस्रो कोरिन्थी 6 अध्यायलाई पनि खोलौँ। यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र तिमीहरू तिनीहरूसँग अलग हौ, परमेश्वर परमप्रभु भन्नुहुन्छ, औ अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। अशुद्ध, झुट्टा, फटा, दुष्ट, भ्रष्ट र विध्वंस हुने खालको नीच र तुच्छ कामहरू नछौ, नगर। म त्यस्तो छुइनँ, म पवित्र छु, म सच्चा छु, म धार्मिक छु, म सत्य छु, म असल छु। मेरो स्वभाव धारण गर। मेरो छोराछोरी हो भनेदेखि म जस्तो बना। म अलिकति फेरि ममा आएँ। हे, मेरो छोराछोरी हो भने, मैले भनेको छु, मेरो छोराछोरी हो भने केटा हो, म जस्तो हो न कमसेकम। म प्रभुको सेवा गर्ने मान्छे हो, म प्रभुको धार्मिकताको काम गर्ने, म प्रभुको अनि महिमा गर्ने मान्छे। मेरो बच्चा हो भनेदेखि म जस्तो हो नि। म चाहिँ परमेश्वरको महिमा गर्ने बाबा, अनि तिमी चाहिँ संसारको अनि विध्वंस काम गर्ने, अनि कसरी मेरो छ मेरो घरमा तेरो लागि ठाउँ छैन, जा गेट आउट। जब मेरो छोराछोरी जस्तो तिम्रोमा व्यवहार छैन, मेरो मेरो घरमा परमेश्वरको महिमा हुन्छ। त यहाँ चाहिँ नि घिनलाग्दो अशुद्ध काम गर्ने, घिनलाग्दो चाहिँ फटाहा र षड्यन्त्रको काम गर्ने, तिमी त्यस्तो छ भने कसरी तिमी मेरो छोराछोरी हुन्छौ त? अनि मेरो स्वभाव तिमीमा छैन भने तिमी मेरो छोराछोरी होइन। जब मेरो छोराछोरी तिमी होइन भनेदेखि मेरो घरमा किन बस्या हो? एउटा बाउले, बायोलोजिकल बाउले त्यस्तो भन्छ भनेदेखि स्पिरिचुअल हाम्रो बाबा, हाम्रो परमेश्वरले यही भन्नुहुन्छ कि मेरो स्वभाव धारण हो, म जस्तो हो। यदि तिमी म जस्तो होइन, तिमी फलाना लुसिफर जस्तो छ। त्यो दुष्ट लुसिफर, त्यो घमण्डी, त्यो भ्रष्ट र फटा, त्यो लुसिफर छली, त्यो नीच र तुच्छ विध्वंसकारी लुसिफरको स्वभाव तिमीमा छ भने तिमी मेरो छोराछोरी कसरी हुन्छ? र कहिले पनि तिमीले गल्ती स्वीकार्न जान्दैनौ अनि तिमी लुसिफर पारा छ। सुन्नु सुन्नु, लुसिफरको सबभन्दा खतरनाक बानी पहिलो घमण्ड, म परमेश्वर जस्तै ठुलो हुन्छु। कसैको छ त्यस्तो? म बाउभन्दा ठुलो हुन्छु भन्ने कोही छ यहाँ? हो, त्यो अर्कै, त्यो प्रगति र उन्नतिको लागि बाउभन्दा ठुलो हुनु ठिकै छ, पढाइमा ठिक ठुलो हुनु ठिक छ, धन सम्पत्तिमा ठुलो हुनु ठिक छ, तर स्वभावमा, मान इज्जतमा, आदर गर्ने कुरामा त्यो बाउ, ए बा त के हेर्दैछस्, मिल्यो त्यो त मभन्दा सानो, बाउलाई त त त भनेर हुन्छ हो। यस्तो छ भने कसरी भयो? त्यस कारणले हो त्यही स्वभाव लुसिफरको थियो, म परमेश्वर भन्दा पनि ठुलो, म तारामण्डलमा आफ्नो सिंहासन बनाउँछु, म परमेश्वर भन्दा नि माथि जान्छु, म त म हो। यो भन्यो क्या त्यसले? हो, त्यसको खतरनाक बानी चाहिँ त्यो घमण्ड र अहंकार। तर मान्छेको जीवनमा पतन आउनुभन्दा पहिले घमण्ड, नाश आउनुभन्दा पहिले अहंकार। अहंकारी र घमण्ड तपाईँमा आउँछ भने बुझ्न थाल्नुहोस् कि म ओह्रालो झर्दैछु। घमण्ड नगर्नुहोस्। आज तपाईँको करोडौँ पैसा हुन सक्छ, तर तपाईँ करोडबाट रोडमा झरेको थाहा हुँदैन। घमण्डी नबन्नुहोस्। त्यही भएर मैले अघि नै भने फलेको आँखा झुक्छ। झुक्ने मानिस आज झुक्ला थियो, तर कुन दिन त्यो झुक्ने नम्र मानिसलाई, स्वाट्ट नम्रहरूलाई परमेश्वरले माथि उचाल्नुहुन्छ अनि त्यो नम्र मान्छे माथि पुग्छ अनि फलेको हाँगा झुक्छ हजुर। अनि झुक्ने हाँगालाई परमेश्वरले टेकुवा लगाइदिनुहुन्छ। टेकुवा भनेको चाहिँ परमेश्वरले माथि उचालिदिनुहुन्छ। अनि त्यसपछि हालेलुया, मान, इज्जत, धन, धन, मान, इज्जत सबै साथमा आउँछ। खालि मान इज्जत मात्रै छ, एक पैसा धन छैन हुँदैन। मान पनि छ, इज्जत पनि छ, सम्मान पनि छ, नाम पनि छ, धन पनि छ, सब एकैचोटि आउँछ परमेश्वरको आशिष। तर कतिजनाको धन हुन्छ, धन टनाटन धन हुन्छ, मान इज्जत कौडीको हुँदैन। त्यसैको गम गम खाइदिन्छ मान्छे, पिठ पछाडि फर्क्यो कि गाली गर्छ त्यसलाई, कसरी मान भयो त्यो? यो फटा, यो भ्रष्ट, यो भ्रष्टाचारी, यसले कहाँबाट ठगेर दुई नम्बरी गरेर ल्याएको खाइदिएको, यसको 2-4 हजार खाइदिनु भन्छ त्यसले, किनभने ऊ त्यस्तै छ। अनि धनले चाहिँ नि तपाईँलाई त आशिष भन्ने सोचेको, धन मात्रै पनि आशिष होइन। अब यो त भयो धनको कुरा, फेरि मान इज्जत नमस्कार सब छ, फाटेको कपडा लाएर हिँडेको छ। अब ल बच्चालाई राम्रोसँग खाना खुवाउन सक्दैन, मान मात्रै भएर पनि भएन, फेरि धन पनि चाहियो। धन, मान, इज्जत, नाम सबै एकैचोटि प्याकेजमा आउँछ परमेश्वरको आशिष चाहिँ। अनि हामी परमेश्वरका सर्वशक्तिमान परमेश्वरका सन्तान हौ। अनि हाम्रो परमेश्वरको ढुकुटीमा नि बाबु नातिकडो, परमेश्वरको ढुकुटीमा धन पनि छ, नाम पनि छ, इज्जत पनि छ, सम्मान पनि छ, त्यति मात्रै होइन स्वास्थ्य पनि छ, त्यति मात्रै होइन फेरि my God हिम्मत र साहस र शक्ति र अधिकार पनि छ। परमेश्वरको ढुकुटीभित्र सब थोक छ। त्यसकारणले हामी मेरो प्रियहरू, हामी परमेश्वरका सन्तान हौ, परमेश्वरका अंशका दावेदारहरू हौ। हाम्रो परमेश्वरको घरमा सब कुछ छ अनि त्यो परमेश्वरको घरको अंश हक दावेदार हौ। अनि परमेश्वरको बच्चाहरू भन्छ, भिखारीको बच्चा जस्तै जिउँछ, बिचरा रोएर दिन्छ। अनि तपाईँले जे सोच्नुहुन्छ, जस्तो जिउनुहुन्छ, त्यस्तै तपाईँको स्वभाव, तपाईँको जीवन हुन्छ। यदि हामी परमेश्वरका सन्तान भन्छौँ भने हामी परमेश्वरको स्वभावलाई धारण गरौँ। भलै हामी अहिले चुनौतीमा होला, नम्रताको साथमा, प्रार्थनाको साथमा अगाडि बढ्नुहोस्। नम्रता र प्रार्थनाले माथि उचालिदिनुहुन्छ।
I'm always saying that. म सधैँ फेरि पनि भन्छु, परमेश्वर पितासँगको सम्बन्ध नै क्रिस्चियनिटी हो। हाम्रो प्रभु येशू ख्रिस्ट यहाँ कुनै धर्म संस्था खडा गर्न आउनु भएको होइन। हाम्रो प्रभु येशू ख्रिस्ट यहाँ कुनै नयाँ नौलो धर्म, यहाँ हजारौं धर्म छ संसारमा। उहाँ आउनुभन्दा, शरीरमा जन्मिनुभन्दा पहिले पनि हजारौं धर्महरू थियो। उहाँ हजारौं धर्ममा एउटा धर्म सुरु गर्न आउनु भएको होइन, तर उहाँ धर्म सुरु गर्न आउनु भएको होइन, तर उहाँ त पिता परमेश्वर र मानिसको बिचमा जुन पापको कारणले जुन खाडल भयो, त्यो खाडलको बिचको मध्यस्थकर्ता पुल बन्न आउनुभयो। आफू चाहिँ बलिदान भएर परमेश्वर पितासँग टुटेको नाता जोड्न आउनु भएको। किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि टाढा भएका छन्, रहित भएका छन् र पापको ज्याला मृत्यु हो। तर प्रभु येशू ख्रिस्टको अनुग्रह र परमेश्वरको वरदानमा हामीलाई परमेश्वरले त्यो मिलापको सेवकाई दिनुभएको छ। पापको ज्याला त मृत्यु हो। उहाँ मरिदिनु भयो, उहाँले हाम्रो पापका सारा ऋण चुक्ता गरिदिनु भयो अनि परमेश्वर पितासँग हाम्रो चाहिँ नि मिलाप गरिदिनु भयो, हाम्रो चाहिँ नि सम्बन्ध जोडिदिनु भयो। हामी चाहिँ परमेश्वरका बल्ल रगतको नाताका सन्तानहरू भयौँ। अब अन्तमा मैले यो कुरा जोडेँ, संसारमा सबभन्दा नजिकको नाता कसलाई भन्छ नानीहरू? रगतको नातालाई भन्छ। म धेरै तपाईँको दिमागलाई धेरै खर्च गर्न दिएन, रगतको नातालाई भन्छ। हामी त एउटै रगतको, मैले भन्छ हामी त लोप्चन ब्याकग्राउन्डको, यो मेरो लोप्चन चाहिँ बाजे ठुलो माइलो कान्छो, हामी त एउटै रगतको लाइनबाट आएको, हामी त रगतको नातेदारहरू हौँ। हामी त यो थापा ब्याकग्राउन्डको, हामी त गुरुङ ब्याकग्राउन्ड, फल्ला फल्ला गुरुङभित्र पनि धेरै छ, र तामाङभित्र पनि धेरै छ, यो ब्याकग्राउन्डको, हामी त पाखरन ब्याकग्राउन्डको, बमजन पङ्चन ब्याकग्राउन्डको, हामी त यो ब्याकग्राउन्डको, मगरभित्र पनि थुप्रै छ, राणा ब्याकग्राउन्डको, थापा ब्याकग्राउन्डको हो। अनि धेरै प्रकारका थरहरू पनि छ, ती थरभित्र हामीले यो बाजेको वंश भनेपछि अनि त्यो जोडेर चाहिँ रगतको दोहाई दिएर हामी त एउटै रगतको नातेदारहरू हौँ भनेर चाहिँ सबभन्दा नजिकको नातेदार बनाउँछौँ। अब सुन्नुहोस्, ठिक त्यस्तै हाम्रो प्रभु येशू ख्रिस्टले यहाँ हेर्नुहोस्, हाम्रो नातालाई कति गहिरो र बलियो बनाउनु भएको छ। उहाँले आफ्नो रगतको बलिदान दिएर येशूको पवित्र रगतको नाताद्वारा परमेश्वर पितासँग हामीलाई नाता जोडिदिनु भयो। अब उसो जो कसैले येशू ख्रिस्टलाई विश्वास गर्छन्, मुक्तिदाता र उद्धारकर्ता भनी ग्रहण गर्छन्, त्यसले चाहिँ येशूको रगतको नातामा परमेश्वरको सन्तान हुने अधिकार पाउँछ। आमेन। र यो संसारमा सबभन्दा शक्तिशाली, सबभन्दा पवित्र र शुद्ध रगत चाहिँ येशूको रगत मात्रै हो प्रियहरू। प्रमाणित छ यो। कसैले दाबी गर्न सक्छ भने साइन्टिफिकली कसैले चुनौती हो, किनभने उहाँको गर्भधारण पनि कुमारीबाट भएको, कुनै पुरुष अथवा स्त्रीको समागमबाट भएको होइन। यदि पुरुष र स्त्रीको समागमबाट भएको भए त्यसको बाउको डिएनएबाट त्यो पापको स्वभाव आउँथ्यो। तर उहाँको बाबा पवित्र आत्माको छाया जब अनि मरियममाथि परे, अलौकिक रूपमा चाहिँ प्रभु येशू के अरे मरियमको कोखामा गर्भधारण हुनुभएको कुराहरू छ। भनेपछि आमाको काम चाहिँ केवल त्यो बिउ होइन, आमाको काम चाहिँ के त भनेदेखि त्यो बिउलाई चाहिँ हुर्काउने, पोषण तत्त्वहरू दिने, पानी मलजल गर्ने जस्तो मात्रै हो। त्यस कारणले त भन्छौँ नि बाउलाई चाहिँ हामी त रगतको नाता, आमाको चाहिँ के दोहाई दिन्छन्, दुधको नाता भन्छौँ होइन। त्यसपछि त्यो नाता कुन कसको रहेछ? प्रभु येशूसँगको नाता, पिता परमेश्वरसँग, त्यो पवित्र रगतको नाता। त्यो जन्म पनि उहाँको पवित्र जन्म त गर्भधारण थियो। अब त्यसपछि जन्मिसकेपछि लाइफमा, जिन्दगीमा एउटा पनि पाप गरेको रेकर्ड छैन। बाइबलमा, धर्मशास्त्रमा कहीँ पनि एउटा पनि पाप गरेको रेकर्ड छैन। पाप रहित निष्कोट रूपमा उहाँको गर्भधारण भयो। पाप रहित निष्कोट र निश्चल पवित्र जीवन जिउनुभयो। अनि निष्कोट र निश्चल र शुद्ध पवित्र जीवनसहित उहाँ क्रुसमा बलिदान दिनुभयो। अनि उहाँको रगतको एक एक कत्रा कत्रा थोपा यो संसारमा उहाँले बगाउनु भयो। अब भयो 2000 वर्षभन्दा पहिले मरेको, अहिले मेरो पापको लागि कसरी चाहिँ नि उहाँले बलिदान गरेको ठहर छ भन्न सक्छ कतिपय तर्क गर्नेहरूले। अब तर्क गर्नेहरूलाई चाहिँ सुन्नुहोस्। अब त्यस्ताहरूलाई म यो जवाब दिन्छु, मानिस माटोले बनाएको, उहाँको रगत माटोमा पर्यो।
जब उहाँको रगतको थोपा एक एक कत्रा कत्रा माटोमा पर्यो, माटोले चाहिँ मानिस जातिको प्रतिनिधित्व गर्छ। आदम र हब्बाको यदि हामी सन्तान हो भने आदमलाई परमेश्वरले माटोबाट बनाउनु भएको, मानिस जातिलाई परमेश्वरले माटोबाट बनाउनु भएदेखि त्यो रगतका एक एक थोपा माटोमा परेको छ। पिता पुर्खा सबै यही माटोबाट निस्केकाहरू अथवा माटोको प्रतिनिधित्वबाट। त्यही भएर जब तपाईँ अहिले जन्मिनुभयो, उहाँ 2000 वर्ष पहिले मरे पनि अथवा त्यो उहाँभन्दा पहिले धेरै मानिसहरूको मृत्यु भएको थियो, मरेका थिए, तर जे भए पनि मानिसलाई केले बनाएको थियो भनेदेखि मानिसलाई परमेश्वरले आदमलाई परमेश्वरले माटोबाट, हब्बालाई परमेश्वरले आदमको करङबाट झिकेर बनाउनु भएको। माटोमा जब प्रभु येशूको पवित्र रगतको थोपा पर्यो, त्यो माटो भूमि श्रापित भएको थियो, त्यो श्राप शुद्ध भयो, मानिस जातिको पाप शुद्ध भयो। तर यति काम चाहिँ गर्नुपर्छ, तपाईँ हामीले पनि ड्युटी जान्नु पर्यो नि, तर यति चाहिँ स्वीकार्नुपर्छ, त्यो श्राप शुद्ध भयो, त्यो पापबाट मुक्त भयो भनेर विश्वास गर्नुपर्छ। अनि प्रभु येशूलाई नै मुक्तिदाता र उद्धारकर्ताको रूपमा विश्वास गर्नुपर्छ, हृदयले मुखले स्वीकार गर्नुपर्छ, बल्ल मुक्ति उद्धार पाउँछ। तर त्यो ज्ञान नपाएकाहरूलाई सुसमाचार सुनाउने हामीलाई महान आज्ञा पनि दिएको छ। महान आज्ञा त्यसरी छोडेको, कोही पनि कतिजनालाई थाहै छैन यो प्रभु येशूमा मुक्ति र उद्धार त यो कारणले पो रहेछ भनेर थाहा नभएसम्म कसरी ग्रहण गर्ने त, ग्रहण गर्ने मौका हुँदैन भनेर सुसमाचारको अभियान हामीलाई दिएको छ। तर यो चाहिँ धर्म परिवर्तन गर्ने अभियान चाहिँ होइन। धर्म कहिले पनि परिवर्तन हुँदैन, किनभने धर्मको परिवर्तन अधर्म हुन्छ। क्रिस्चियनमा लागेकोहरू अधर्म गर्नेहरू हो र? धर्मको उल्टो अधर्म, दिनको उल्टो रात, उत्तरको पूर्व भने जस्तै रातको दिन धर्मको त अधर्म हुन्छ, सत्यताको झुटा हुन्छ भने जस्तै धर्म परिवर्तन हुँदैन, अधर्म गर्ने हुन्छ। हामी अधर्म गर्नेहरू होइन, तर धर्मको परिवर्तन होइन। तर एउटा कुरा भन्छु, जीवनको परिवर्तन चाहिँ हो। विश्वासको, आस्थाको यहाँनिर होइन, जीवन परिवर्तन, सोच परिवर्तन। यो बाटो गलत रहेछ, बाटो परिवर्तन चाहिँ हो। यो बाटोबाट गन्तव्यमा पुग्दैन, यो हामी गलत बाटोमा हिँड्दैछौँ। त्यो सत्य ज्ञानलाई सुसमाचार भन्छ, त्यो जीवनको ज्ञानलाई सुसमाचार भन्छ, त्यो सत्यता र पवित्रता सठिक ज्ञानलाई सुसमाचार भन्छ। अनि त्यही सुसमाचारको अभिभार हामीलाई दिएको छ। यसकारणले हामी परमेश्वरका सन्तान हौँ प्रियहरू। अनि परमेश्वरको सन्तान यदि हामी हौँ भनेदेखि हामी मत्ती 5 अध्यायको 11 देखि 16 पद अनुसार हामीलाई धेरै चुनौती र यातनाहरू हुन्छ, हामीलाई धेरै प्रकारका सङ्घर्ष र हामीसँग सबै प्रकारका अनि चुनौतीहरू आउँछन्। तर त्यति बेला मानिसहरूले धेरै प्रकारका लाञ्छनाहरू, आरोप प्रत्यारोपणका कुराहरू हामीलाई भन्छन्। यिनीहरू त यस्तो गर्नेहरू, यिनीहरू त डलर कमाउनेहरू, यिनीहरू त दुष्ट काम गर्नेहरू, यिनीहरू त धर्म परिवर्तन गर्नेहरू भन्ने प्रकारले भन्छन्। तर नघबराउनुहोस्, किन त भनेदेखि हामी न धर्म परिवर्तन गरेर अधर्म लानेहरू हौँ, न कुनै हामी स्वार्थी र प्रलोभन देखाउनेहरू हौँ। तर हामी सबै नाशमा गइरहेकोहरूलाई जीवनमा जानुपर्छ, अशान्तिमा भएकोहरूलाई शान्तिमा जानुपर्छ भनेर सुसमाचार, असल समाचार सुनाउनेहरू हामी हौँ। यसकारणले तब तिमीहरू रमा यसरी लेख्दछ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर, येशूको खातिर मेरो तिमीहरूको निन्दा गर्छन्, खेदो गर्छन्, हरेक किसिमको खराबी कुराहरू तिमीहरूको विरुद्धमा बोल्छन्, तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिनीहरूले अघिका अगमवक्ताहरूलाई पनि खेदो गरेको थियो। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने केले त्यो नुनिलो पार्ने? त्यो त फालिन र मानिसको खुट्टाले कुल्चिन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू ज्योतिका सन्तान हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथी मुनि त होइन, तर सामदान माथि राख्दछ र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखुन्, स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। तिमीहरू परमेश्वरका ज्योति हौ, तिमीहरू पृथ्वीका नुन हौ। समस्या तिमीहरूमा होला, तिमीहरूमा राम्रो कुरा देखिनु पर्यो नि, राम्रो असल कुरा देखिनु पर्यो, सुकर्म देखिनु पर्यो, सत्य कर्म देखिनु पर्यो, असल कुरा, ज्योतिका कुरा देखिनु पर्यो। क्रिस्चियन त अरे झगडा गर्दै हिँडेछ, क्रिस्चियन त अरे यो यो त्यो गरेर हिँड्दैछन्, भ्रष्ट र दुष्ट काम गर्दै हिँड्दैछन्। अनि ज्योति र सुकर्म कसरी देख्छ र परमेश्वरको महिमा हुन्छ? हामीमा परमेश्वरको स्वभाव हुनुपर्छ। यदि हामी परमेश्वरका ज्योतिका सन्तानहरू हौँ भने हाम्रो परमेश्वर ज्योति हुनुहुन्छ। हामी ज्योतिको अभियान अन्धकारमा बाल्नको लागि छौँ। सारा मानिसहरू अँध्यारोमा छटपटाइराखेका छन् अनि त्यो ज्योति, जनचेतनाको ज्योति, शिक्षाको ज्योति, एकताको ज्योति, प्रेमको ज्योति, मेलमिलापको ज्योति, सुधारको ज्योति, त्यो ज्योति बाल्नुपर्नेमा मिलिरहेको बुढाबुढीलाई कुरा कान कुरा लगाइदियो, बुढाबुढीलाई झगडा, तेरो बुढी यस्तो, तेरो बुढा उता, त्यो ज्योतिको काम भयो त। अनि राम्रोसँग खाइराखेको बच्चाहरूको विषयमा नेगेटिभ कुराहरू स्प्रे गरिरहेछ, परिवार भड्काइदिएछ, त्यो ज्योति हो? खै त सुकर्म? बिग्रे झगडा गरेर पिठ फर्काइराखेको तपाईँ हामी उपस्थित हुँदा त्यहाँ अँध्यारोको ज्योति त्यहाँ प्रकट भएर ओहो भनेर क्षमा आदान प्रदान हो। त्यो हो ज्योतिको काम। फुटेका सम्बन्धहरूलाई जोड्ने, रोदनमा भएकाहरूको आँसु पुस्ने, अभावमा भएकोहरूलाई सहयोग गर्ने, निराशामा भएकोहरूलाई दिलासा दिने, आशा दिलाउने, त्यो चाहिँ हामी ज्योतिका सन्तानको काम हो, परमेश्वरको सन्तानको काम हो। अन्तमा पहिलो कोरिन्थी 10 अध्यायको 31 र 33 पद म जहिले पनि घोषणा गर्ने गरेको छु, सुरुमा पनि त्यही गरेको थिएँ। यसकारण चाहे तिमीहरू खाऊ, चाहे पियो, चाहे जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर। तिमीहरूले यहुदीहरू अथवा ग्रिकहरू अथवा परमेश्वरको मण्डली अथवा कुनै किसिमको कसैलाई पनि बाधा दिने काम नगर। जसरी म पनि मैले आफ्नै लाभ होइन तर धेरैको लाभ खोज्छु, ताकि सबैको उद्धार होस् भनेर सबै मानिसलाई सबै विषयमा खुसी तुल्याउने कोसिस गर्छु, काम गर्छु। हाम्रो काम चाहिँ के हुन्छ? आफ्नो फाइदा, मेरो फाइदा, मै खाउँ, मै लाउँ, मै बनु, मै राम्रो, मेरै ठिक, मेरै राम्रो, यस्तो म म म भनेर जाने त घमण्डी हो। म म भएर जाने होइन, मेरै फाइदा मेरै प्रगतिको लागि भनेर जाने होइन, हामी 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 भएर जानुपर्छ। अनि अरूको लाभ, अरूको उन्नति, अरूको प्रगतिलाई स्थान दिनुपर्छ। अनि त्यो चाहिँ हो परमेश्वरको महिमा गर्ने छोराछोरी, परमेश्वरका सन्तान। हामी परमेश्वरका सन्तान हौ र परमेश्वरको स्वभाव हामीमा हुनुपर्छ। र हामी परमेश्वरको सन्तान हो भन्छौँ मुखले, तर परमेश्वरको स्वभाव होइन। त्यो लुसिफर, दियाबलस, त्यो दुष्ट फटा झुट्टा शैतानको स्वभाव लिन्छौँ भने, अनि त्यहाँनिर अघि नै मैले भने, यो त मेरो छोराहरू भन्थ्यो, मेरो छोरा हुन्थ्यो, अनुहार त छिमेकीको जस्तो रहेछ, ए क्या हो यो भनेर उही कराएको झगडा गरे जस्तो। यदि परमेश्वरको छोराछोरी हो भनेदेखि परमेश्वरको अनुहार देखिनु पर्यो, किनभने परमेश्वरले हामीलाई आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा बनाउनु भयो। उत्पत्ति 1 अध्यायको 26 देखि 28 पदसम्म हेऱ्यो भनेदेखि अनि परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाने आशीर्वाद आफ्नो बच्चाहरूलाई दिनुभएको, शैतानको बच्चालाई होइन। आफ्नो स्वरूप र प्रतिरूपमा सृष्टि गरिएका सन्तानहरूलाई दिनुभएको। परमेश्वरको काम चाहिँ नगर्ने, अलिकति समस्या भने रुने, अरे प्रभु मेरो यो बिग्रे, आफ्नो कामले गर्दा त्यो समस्या आएको त्यो थाहा छैन। अनि हाम्रो परमेश्वरले कहिले दण्ड दिनुहुन्न, तर हाम्रो परमेश्वरले के गरिदिनुहुन्छ थाहा छ? पीठ फर्काइदिनुहुन्छ। मैले पनि एउटा बानी, परमेश्वरको एउटा स्वभाव मैले एउटा लिने गर्छु, जसलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ त्यसलाई परमेश्वरले बढी अनुशासनमा राख्नुहुन्छ। माया नगर्नेलाई परमेश्वरले यतिकै छोडिदिनुहुन्छ, पीठ फर्काइदिनुहुन्छ। यसरी ला भाइ त जेसुकै गर, भन्दा भन्दा थाकिसक्यो, जेसुकै गर, यसरी छोडिदिनुहुन्छ। तर जसले परमेश्वरले माया गर्नुहुन्छ, तैँले किन यस्तो गरेको, किन गर्यो तँलाई, किन यो गरेको, कराउनुहुन्छ परमेश्वरले। तर त्यो परमेश्वरको हप्की र अनुशासनलाई पीडा मान्ने बच्चाहरू परमेश्वरको बच्चा कसरी हुन सक्छ? त्यसैले परमेश्वरको यो जीवित वचन पालन गर्ने नै परमेश्वरको सन्तान हो। त्यही भएर वचन सुन्ने मात्र होइन, वचन पालन गर्ने हो र परमेश्वर स्वभावलाई ग्रहण गर्ने हो। परमेश्वरको प्रतिरूपमा हामी सृष्टि गरेका हौँ। परमेश्वरको स्वभाव, परमेश्वरको आज्ञा, परमेश्वरको शिक्षा र वचन पालन गरी परमेश्वरको सन्तान हौँ भन्ने कुरालाई प्रमाणित गरेर हामी देखाउँ।